परमेश्वरको रहस्य बाँड्दै भाई बख्तसिंह। सोमबार प्रत्येक दिनको निम्ति पाठ, पुनर्प्राप्तिको रहस्य। तिमीहरूले पनि हामीसँग सङ्गति पाऊ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ। अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। पहिलो यूहन्ना 1:3। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। पहिलो यूहन्ना 1:7। हामी मानिसलाई दुई प्रकारका हानिहरू उठाउनु पर्दछ। पहिलो प्रकारको हानि उद्धारको अनुभव नभएको हुनाले हुँदछ। त्यसबेला हामी जे पनि गर्दछौँ ती सबै व्यर्थको र हानि नै हुँदछ। अनि दोस्रो प्रकारको हानि चाहिँ तिनीहरूले पनि उठाउँदछ जसको नयाँ जन्म भएको छ। हुनसक्छ यो उनीहरूको ज्ञानको कमीले गर्दा, उनीहरूको भुल र पापले गर्दा हो। जब हामी ती अस्त्र शस्त्र अनि संसाधनहरूको अध्ययन गर्नेछौँ जसको द्वारा हामी हरेक हानिको पुनर्प्राप्ति गर्न सक्नेछौँ, अर्थात् हेब्रोन र सियोन, यी दुई संसाधनद्वारा परमेश्वरले उहाँको लोकहरूले उठाएका हरेक हानिलाई पुनर्प्राप्त गरेका थिए। हेब्रोनको अर्थ हो सहभागिता। पहिला परमेश्वरको साथमा सहभागिता, अर्थात् पिता र पुत्रको साथमा सहभागिता। अनि दोस्रो चाहिँ हामी एकाअर्काको साथमा सहभागिता। जसरी पहिलो यूहन्ना 1:3, 4, 7, एउटा पापीले परमेश्वरसँग कुरा गर्न सक्दैनन् अनि न त परमेश्वर ऊभित्र बास गर्न सक्नुहुन्छ। एउटा पापीले परमेश्वरको इच्छा जान्न सक्दैन, न त उसले परमेश्वरको योजना वा उद्देश्य वा रहस्यलाई जान्न सक्दछ। जब हाम्रो पाप क्षमा हुँदछ अनि हाम्रो हृदय शुद्ध हुँदछ, त्यसबेला हाम्रो हृदयमा इच्छा उत्पन्न हुँदछ कि हामी परमेश्वरको उपस्थितिमा रहौँ। परमेश्वरसँगको सहभागिता हामीलाई यहाँसम्मको योग्यता प्राप्त हुँदछ कि हामी उहाँको लोकहरूसँग साँचो आत्मिक सङ्गति गर्न सक्दछौँ। हामी परमेश्वरसँग जति धेरै हिँड्छौँ अनि उहाँको जति नजिक जान्छौँ, हामी त्यति नै परमेश्वर अनि उहाँको लोकहरूसँग सहभागिताको त्यति नै धेरै आनन्द मनाउन सक्नेछौँ। यी दुवै नै सँगसँगै हिँड्छन्, यिनीहरूलाई अलग गर्न सक्दैनन्। जय मसीह।